हामी जे गर्छौँ, हाम्रो जस्तो ह्याबिट छ त्यसले हामी जीवनमा कस्तो बन्ने र हामीले जे चाहेका छौँ त्यो पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा निर्धारण गर्दछ। हाम्रो सफलता, हाम्रो भविष्य हाम्रो ह्याबिट कस्तो छ त्यसमा निर्भर गर्दछ। हो, तसर्थ आज हामी तपाईँको जीवन परिवर्तनको लागि स्टेफेन कोभीको best selling book 7 Habits of Highly Effective People को समरी राख्दैछौँ। एकपटक बुद्ध चेलाहरू बटुल्दै गाउँको बाटो हिँडिरहेका थिए। त्यतिबेला त्यही गाउँका एकजना आएर बुद्धलाई नराम्रोसँग गाली गरे। तिमी भिक्षु, मेरो छोरा पनि तिमीसँगै हिँडेको छ, तिमी सबभन्दा खराब मानिस रहेछौ, मेरो शालीन छोरालाई जोगी बनाइदियो भनेर बुद्धलाई खुब गाली गर्यो र ऊ त्यहाँबाट गयो। त्यसपछि छोराले बुद्धसँग माफ माग्दै भन्यो, महात्मा गुरु, मलाई माफ गरिदिनुहोस्, मेरो कारणले तपाईँले सुन्नै नसक्ने गाली मेरो बुबाबाट सुन्नु पर्यो, त्यसको लागि मलाई माफ गरिदिनुहोस् भन्दै बुद्धको पाउ पर्यो। तब बुद्धले भने, तिम्रो बुबाले बोलेका शब्दले मलाई भिजेको छैन, किनकि म ती शब्द सुन्न नै चाहन्नथेँ, त्यसैले ती सबै भिज्ने शब्द मैले नलिएपछि तिम्रो बुबाले आफै लिएर गएका छन् भनेर बुद्धले जवाफ दिए। याद गर्नुहोस्, तपाईँ पनि आफूलाई र अरूलाई के अधिकार दिनुभएको छ छुट्याउनुहोस्। हो, यसै गरी महान व्यक्तिहरूले प्रत्येक अप्ठ्यारो स्थितिलाई ह्यान्डल गरेर अगाडि बढ्न सक्ने एउटा सफल ह्याबिटको निर्माण गरेका हुन्छन्। हो, तिनै ह्याबिट्समध्ये आज हामी जान्नेछौँ महान व्यक्तिका केही सफल ह्याबिट्स। भिडियोका टिप्सभित्र प्रवेश गर्नु पूर्व भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले ज्ञानको लागि आफ्नो अमूल्य समय लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। 7 Habits of Highly Effective People को पहिलो टिप्स रहेको छ, प्रोएक्टिभ बन्नुहोस्। प्रोएक्टिभ अर्थात् कसैको कुरामा छिट्टै प्रतिक्रिया नदेखाउनु हो। यदि तपाईँ प्रभावकारी बन्न चाहनुहुन्छ भने कसैले तपाईँको बारेमा टिप्पणी गर्यो भने हतारमा प्रतिक्रिया नदिनुहोस्। प्रोएक्टिभ मानिसले जीवनको जस्तोसुकै कठिनाई अवस्थालाई पनि सजिलै सामना गर्न सक्छन्। लेखक स्टेफेन कोभी भन्छन्, प्रोएक्टिभ मानिस यस्तो मानिस हो जसलाई अरूको व्यवहार वा टिप्पणीले केही प्रभाव पार्दैन, जुन हामीले अगाडि बुद्धको कथामा सुन्यौँ। रियाक्टिभ मानिसको मुड, मस्तिष्क, विचार र धारणा टेलिभिजन जस्तो हुन्छ, जसको रिमोट कन्ट्रोल दुनियाँको हातमा हुन्छ। रियाक्टिभ मानिसलाई जसले जति बेला चाह्यो त्यति बेला नै कन्ट्रोल गर्न सक्छ, तर जो प्रोएक्टिभ बन्न सक्छ उसले आफ्नो रिमोट कन्ट्रोल आफैसँग राखेको हुन्छ, जसलाई दुनियाँले जति नै कमेन्ट वा टिप्पणी गरे पनि ऊ आफ्नो काम निरन्तर गरिरहन्छ र जीवनमा सफल हुन पुग्छ। तपाईँ प्रोएक्टिभ बन्नुभयो भने तपाईँलाई कुनै पनि चिजले हर्ट गर्न वा दुखी बनाउन सक्दैन। भनाइ छ नि, यदि तपाईँ दोस्रोको कारणले सुखी वा दुखी हुनुहुन्छ भने तपाईँ अरूको कठपुतली हो। त्यसैले यदि तपाईँ प्रभावकारी र सफल हुन चाहनुहुन्छ भने प्रोएक्टिभ बन्न सिक्नुहोस्। Number 2, begin with the end in mind. आफ्नो अन्तिम बिन्दुलाई मस्तिष्कमा राखेर सुरुवात गर्नुहोस्। यदि तपाईँ इफेक्टिभ र सक्सेसफुल हुन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँलाई तपाईँको गोल, तपाईँको पर्पज, तपाईँको डेस्टिनेसन थाहा हुनु जरुरी हुन्छ, जसले गर्दा तपाईँका प्रत्येक कदमहरू तपाईँको गोलमा केन्द्रित रहिरहन्। यसको उदाहरणको रूपमा हामी घर बनाउने इन्जिनियरलाई लिन सक्छौँ, जहाँ घर बनाउनु पूर्व इन्जिनियरले म यस्तो घर बनाउँदछु भनेर योजना बनाउँदछ। Begin with the end in माइन्डलाई हामी यसरी पनि बुझ्न सक्छौँ। तपाईँले केही सुरुवात गर्नुभन्दा पहिला तपाईँको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो त्यसको बारेमा थाहा हुनुपर्दछ। जीवनमा सबै कुरालाई योजनाबद्ध तरिकाले गर्नुपर्छ। तपाईँले केही निर्णय लिनुभन्दा अगाडि यो सोच्नु जरुरी हुन्छ कि आफ्नो महत्त्व, आफ्नो आत्मसम्मानलाई प्राथमिकता दिएर मात्र सही निर्णय लिनुपर्छ, अथवा तपाईँले गर्ने काम तपाईँको इच्छा अनुरूप छ कि छैन थाहा पाएर मात्र कामको सुरुवात गर्नुहोस्। तपाईँले तपाईँको आफ्नो गोल वा नतिजाको अन्तिम बिन्दुलाई सोचेर कामको सुरुवात गर्नुहोस् र आफ्नो सिद्धान्तमा पूर्ण विश्वास राख्नुहोस्, जसले तपाईँको जीवनमा आउने जस्तोसुकै चुनौतीलाई पनि तपाईँले सामना गर्न सक्ने बनाउँदछ।
नम्बर 3, सबभन्दा महत्त्वपूर्ण काम सबभन्दा पहिले गर्नुहोस्। जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनु जरुरी हुन्छ, जसले तपाईँको टाइम म्यानेजमेन्ट मात्र होइन, सेल्फ म्यानेजमेन्टलाई पनि व्यवस्थित गराउँदछ। तपाईँको महत्त्वपूर्ण काम पुरा हुन तपाईँले तपाईँका महत्त्वपूर्ण कामलाई पनि मस्तिष्कमा राखेको हुनुपर्छ। महत्त्वपूर्ण कुरालाई प्राथमिकता दिनुपर्छ। कुनै पनि सिचुएसनमा तपाईँले हुन्न वा नाइ भन्न सिक्नुहोस्। यदि तपाईँसँग आफ्ना महत्त्वपूर्ण कामहरू बाँकी छन् तर कसैले तपाईँलाई अरू कुनै काम गर्न आग्रह गर्यो भने तपाईँ नम्र तरिकाबाट हुन्न भन्न सिक्नुहोस्। उदाहरणको रूपमा मानिलिउँ, हरिलाई अर्जुनले पोखरा घुम्न जान आग्रह गर्यो, तर हरिले भन्यो, हेर न अर्जुन, तिमीसँग घुम्न जान त मलाई मन पनि लागेको छ, तर विशेष कामले गर्दा तिमीसँग घुम्न जान यसपालि म सक्दिनँ होला, अर्को पटक सँगै जाउँला है। हो, तपाईँ पनि यस्तै तरिका अपनाउनुहोस्। यहाँ हरिले कति पोलाइट तरिकाले अर्जुनलाई हुन्न भन्यो, किनकि हरिसँग घुम्न जानुभन्दा महत्त्वपूर्ण कुरा अर्को थियो र उसलाई आफ्नो टप प्रायोरिटिजको बारेमा थाहा थियो। तपाईँमा पनि त्यो ह्याबिट हुनु जरुरी हुन्छ जसबाट तपाईँ आफ्नो महत्त्वपूर्ण कामलाई प्राथमिकता दिन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो महत्त्वपूर्ण कामलाई महत्त्व दिनुभयो भने तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ। Number 4, think win win. Win win एउटा यस्तो उपाय हो जसले तपाईँलाई तपाईँको र अर्को व्यक्ति दुवैजनाको फाइदा गर्न सक्छ। विन विन भन्नु नै आफ्नो मात्र फाइदा नभएर दुवैजनाको फाइदा हुनु हो। जबकि तपाईँ एउटा साबुनको बिजनेस गर्नुहुन्छ, त्यसपछि तपाईँको साथीले बिस्कुटको बिजनेस गरेको छ, त्यो बेला तपाईँ आफ्नो बिजनेसको बारेमा साथीलाई भनेर उसकोमा आउने कस्टमरलाई आफ्नोमा र तपाईँकोमा आउने कस्टमरलाई बिस्कुट चाहिएको बेलामा साथीकोमा पठाउन सक्नुहुन्छ। यहाँ यदि तपाईँ साथीले बिजनेस गर्यो भनेर डाहा गर्नुभयो भने न त तपाईँको फाइदा हुन्छ न त साथीको। यदि तपाईँ विन विन सिचुएसन क्रिएट गर्नुहुन्छ भने यसले तपाईँ र अरूसँगको सम्बन्धलाई पनि सुमधुर बनाउँदछ। प्रायःजसो मानिसहरू सोच्दछन् कि मेरो फाइदाको लागि अरूले हार्नु पर्दछ, तर यहाँ हरेक व्यक्तिको लागि पर्याप्त मात्रामा चिजहरू र सफलता छन्। यो हरेकले बुझ्नु पर्दछ। नम्बर 5, पहिला अरूलाई बुझ्ने कोसिस गर्नुहोस् अनि बल्ल अरूले आफ्नो कुरा बुझोस् भन्ने अपेक्षा राख्नुहोस्। यदि तपाईँलाई कसैले समस्या सेयर गर्दैछ भने उसको समस्यालाई राम्रोसँग सुनिदिनुहोस्। हामीलाई जब चोट पर्दछ, लाग्दछ संसारमा सबै मानिस खराब छन्, यिनीहरूले हाम्रो फिलिङ नै बुझ्दैनन्, आफन्त पनि यस्तै रहेछन् भनेर फेसबुक इन्स्टाग्राममा आफ्ना दुःखलाई पोख्दछौँ, तर हामी अरूको विचारलाई ध्यान दिँदैनौँ। फेरि अर्को व्यक्तिले पनि सबै मानिस खराब रहेछन् भन्न थाल्दछ। तसर्थ अरूको विचार र भावनालाई सम्मान गर्नुपर्दछ र मात्र उसले पनि हाम्रो विचार र भावनालाई सम्मान गर्न थाल्दछ। यदि तपाईँले उसको समस्या सुनिदिनु भयो भने मात्र उसले तपाईँको समस्या सुन्न थाल्छ। कम्युनिकेट गर्ने उपायमध्ये गुड लिसनिङ एउटा बेस्ट उपाय हो। यदि तपाईँ उसको कुरा राम्रोसँग सुन्नुभयो भने मात्रै तपाईँ उसको समस्यालाई बुझेर उसलाई सही एडभाइस, सल्लाह दिन सक्नुहुन्छ वा सहयोग गर्न सक्नुहुन्छ। नम्बर 6 हो सिनर्जाइज। सामान्य भाषामा सिनर्जाइज भन्नाले एकता वा सँगै भन्ने बुझिन्छ। जब कुनै एक व्यक्तिले अर्को व्यक्तिको बिना स्वार्थ मद्दत गर्छ त्यो नै सिनर्जाइज हो। मानौ कहीँ कतै प्राकृतिक प्रकोप जस्तै भूकम्प, आगलागे, बाढी पहिरो, आँधी तुफान आयो भने मानिसहरू सिनर्जाइज हुन्छन्, अर्थात् सबै मिलेर मुस्किल अवस्थालाई सामना गर्दछन्। सिनर्जीको अर्थ हुन्छ कुनै पनि मतभेद नगरी एकअर्काको विचारलाई सम्मान गर्नु वा कोअपरेसन गर्नु। तपाईँलाई म एउटा कथा सुनाउँछु। एकपटक एक मछुवा अर्थात् माछा मार्ने व्यक्ति खोलामा माछा मार्दै थियो। एक्कासी उसको जालमा ठुलो माछा पर्यो। उसले भयभरको बल लगाएर तान्न थाल्यो। उसको नजिकै अर्को मछुवा पनि थियो। उसले अर्को मछुवालाई बोलायो भने उसले पनि यो ठुलो माछाको भाग माग्नेछ भनेर खुब बल लगायो, तर माछालाई तान्न सकेन। त्यसपछि खोलामा हाम फालेर भए पनि त्यो माछालाई बोकेर ल्याउँछु भनेर उसले खोलामा हाम फाल्यो। त्यसपछि माछाले त्यो मछुवालाई नै खाइदियो। यसमा तपाईँ के बुझ्नु पर्दछ भने एकतामा बल हुन्छ। यदि त्यो मछुवालाई बोलाएर मिलेर त्यो माछालाई तान्दथे भने उनीहरू दुवैजनाले मिलेर आधा आधा माछा पाउन सक्दथे। तर हामी सोच्दछौँ दुःख मैले गर्ने, उसलाई किन दिने।
यही घटिया विचारले हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ एकताको बल सदैव सिक्नुहोस्। नम्बर 7, आफ्नो हतियारलाई धारिलो बनाउनुहोस्। प्रत्येक दिन आफूलाई रिन्यू गर्नुहोस्। आफ्नो जीवनका प्रत्येक पाटोलाई तपाईँले सुधार गर्नुपर्ने हुन्छ। एकपटक अब्राहम लिङ्कनलाई कसैले प्रश्न गर्यो, यदि तपाईँलाई एउटा रुख काट्नको लागि एक घन्टामा यो रुख काट्नुहोस् भनेर एक धार नभएको बन्चरो दियो भने के गर्नुहुन्छ? अब्राहम लिङ्कनले जवाब दिए, पहिले आधा घन्टा म यो धार नभएको बन्चरोलाई धारिलो बनाउन समय लगाउँदछु। तपाईँ पनि सफल हुन आफ्नो स्वभाव र बानीलाई राम्रोसँग धार लगाउनुहोस्। जस्तो कि तपाईँ रेगुलर व्यायाम गरेर, योगा वा मेडिटेसन गरेर आफूलाई रिन्यू गर्न सक्नुहुनेछ। तपाईँका जीवनका चार पक्षहरू शारीरिक, आध्यात्मिक, भावनात्मक र सामाजिक पक्षहरूलाई सधैँ धारिलो राख्नुहोस्, जसले तपाईँलाई प्रत्येक दिन रिन्यू गर्न सहज हुन्छ। जसरी एउटा रुखलाई राम्रोसँग काट्न बन्चरोलाई धारिलो बनाउनुपर्छ, त्यसरी नै तपाईँले पनि आफ्नो नजर र ज्ञानलाई धारिलो बनाएर आफूलाई समयअनुसार इम्प्रुभ गरिरहनुहोस्। यससँगै यस पुस्तकको सारांश यहीँ सकिएको छ। मलाई लाग्छ तपाईँलाई यो भिडियोले सफलताको बाटोमा आवश्यक सहयोग गर्नेछ र तपाईँलाई सफलताको बाटोमा सफल बन्नको लागि हाम्रो तर्फबाट अनन्य शुभकामना छ। हुन्छ त, तपाईँ यस्तै अरू पनि अमूल्य भिडियोबाट छुट्न चाहनुहुन्न भने र हाम्रो सुन्दर परिवारको सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र अर्को कुन पुस्तकको सारांशको भिडियो तपाईँलाई देख्न सुन्न मन छ, कमेन्ट गर्नुहोला। नमस्कार।